हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
मेरो साङ्गीतिक जीवनको गुरु आदरणीय गुरु शम्भु राई हुनुहुन्छ, उहाँप्रति मेरो हार्दिक सम्मान छ। र त्यस्तै गरी कुमार दाई, राया दाई सबै सबैप्रति मेरो साङ्गीतिक अभिवादन भन्न चाहन्छु। र मैले देखेको हुन त एउटा कलाकारले भाषण गर्न त्यति जान्दैन होला, अलिक नुन नलागे जस्तो होला, त्यसको लागि क्षमा प्रार्थी छु। आज मैले भन्नै पर्ने हुन्छ, शाही मगर विकको छोरो भन्थ्यौ धेरै कोकालो कोकरो, सुखै पाइन न्याय नमागी, दुनियाँलाई आफ्नो रूप देखायौ, इतिहासमा कालो नाम लेखायौ, धेरै तिमी कति अभागी। यो गीत निकाल्ने तर्खरमा थिएँ म। मैले हेरेँ राजीवको संसदीय समिति पनि गएको त्यहाँ सुने, केही न्याय त होला भने पर्खेर बसेँ, तर अब गीत निकाल्नै पर्ने अवस्था देखेँ मैले। त्यस कारणले अब यो गीत रेकर्डिङतिर लाग्नेछु म। हामी कलाकारको दिन भनेको एउटा सामाजिक चित्रता होस्, चाहे त्यो ब्राह्मणको समस्या होस्, समाजमा भएको जति पनि जात जातिको समस्या होस्, त्यसको लागि बोल्ने हामी कलाकार, कवि र साहित्यकारको एउटा कर्तव्य हुन आउँछ जस्तो लाग्छ। त्यस कारणले मैले हिजो अन्य मिडियामा पनि भनेको छु, यस कुमार दाईले जब छोराछोरी गीत गाउनुभयो त्यसकै प्रभाव हो सुनपानी बच्चा कमाएर जन्मेको पनि, र रुमाल भरोसा गीत पनि त्यसकै प्रभाव हो। त्यस कारणले यस कुमार दाईलाई म मुटुबाटै धन्यवाद दिन चाहन्छु, उहाँको यात्रा मैले पछ्याएको छु। र निकट भविष्यमै यस कुमार दाईको संयोजकत्वमा हामीले पनि कलाकारहरूको एउटा कमिटी गठन गरेका छौँ, राहत कमिटी भन्ने छ त्यसमा। त्यसको लागि यस कुमार दाई लगायत हामी सबैले एकदम प्रयास गरेका छौँ। जुन तपाईँहरूको यो आन्दोलन छ, यो हामी सबै समाजमा भएका एउटा कुनै एउटा समुदायको मात्र नभई सिङ्गो समुदायलाई एउटा सहयोग गर्ने कर्म जुन सोचेको छ, त्यसको लागि यो तपाईँहरूको आन्दोलनमा विशेष गरी यो मेरो आफ्नो तर्फबाट होला, हाम्रै यो आन्दोलनमा हाम्रो यो सहयोग रहनेछ। र तपाईँलाई चाहनुभएको गीत सङ्गीतबाट हुन्छ या कवि साहित्यकारबाट हुन्छ, हामीले दिन सकेका कुराहरू दिनेछु भन्ने प्रणको साथ बिदा हुन्छु। धन्यवाद।
एकचोटि म अमेरिकामा हुँदाखेरि एउटा सामान्य घटना घट्यो। मेरो फिल्मको प्रोड्युसर एलबी दरबार हुनुहुन्थ्यो, उहाँ भुटनिस हुनुहुन्छ। र मेरो छिरिकभरि मुभीको प्रिमियरको क्रममा जाँदाखेरि उहाँले के भन्नुभयो भने, एसजी घरमा धेरै सुतियो, धेरै बस्यो, जाउँ यसो मार्केटतिर गएर आउँ भन्नुभयो। उहाँले मेरो आफ्नो कान्छो छोरालाई पनि उहाँले लिनुभयो। कान्छो छोरालाई काँधमा बोकेर हिँडिरहनु भएको थियो। म पनि हामी मजाले एउटा वर्किङ डिस्टेन्स भएको कारणले गर्दा हिँड्दै जाउँ भनेर हामी हिँड्दै गयौँ। उहाँले छोरालाई एकदम माया गरेर छोरालाई काखमा बोक्नुभयो, के अरे काँधमा बोक्नुभयो। र हामी कुरा गर्दै गर्दै हिँडिरहेको थियौँ। अचानक एउटा पुलिसको गाडी आएर हाम्रो अगाडि टुई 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 साइरन बजाएर रोकियो। अचानक आएर र आउन साथै त्यो पुलिसले के भन्यो भने, तेरो छोरालाई मुनि ओह्राल, त्यो बच्चालाई मुनि ओह्राल। र उसले होइन, त्यो मेरो छोरा हो भन्यो। तेरो छोरा हो मैले थाहा पाएँ, तँलाई थाहा छ कि छैन यो भोलिको यो देशको राष्ट्रपति हो। अहिले यो लडेर यसको नाक भाँचियो भने, यसको खुट्टा भाँचियो भने हामीले एउटा अपाहिजलाई हामी भोलि हामीले एउटा अलिक अङ्ग अलिक विहीन भएको मान्छे हामीले राष्ट्रपति मान्नुपर्ने हुन्छ। त्यसैले यो तेरो छोरा मात्र होइन, मेरो देशको राष्ट्रपति हो भोलिको, यसलाई तल राख भनेपछि म त अचम्म परेँ। त्यो देश जहाँ हुर्किँदै गरेको एउटा बच्चाले, जुन त्यो देशको नागरिक पनि होइन, त्यो देश जहाँ एउटा हुर्किँदै गरेको बच्चाको सबै त्यति परसम्म सोचेर शिक्षा दिइन्छ, त्यसरी विचार राखिन्छ। र हाम्रो मेरो यो देश जहाँ एउटा जवान युवाहरूलाई त्यसरी जातिगत नाममा चाहिँ हत्या गरिन्छ, कति फरक छ। हिजो बेलुका मलाई मेरो छोराले प्रश्न गर्यो, आजको दिनसम्म मलाई छोराले कहिले पनि प्रश्न गरेको थिएन। त्यसरी म फिल्म बनाउँछु, गीत गाउँछु, मेरो गीतको बारेमा पनि उसलाई अर्थ थाहा थिएन, मेरो फिल्मको बारेमा पनि उसलाई थाहा थिएन, किनकि त्यो समुदायमा घटिरहेको घटनासँग ऊ नजिक थिएन। बाइकमा दौडिन्छ साथीहरूसँग, हुर्किन्छ, रमाइलो गर्छ, क्लब जान्छ, कलेज पढ्छ, यताउता सबै रमाइलो गर्छ, उसलाई कसैलाई भिन्नता देखाउँदैन। तर यो जाजरकोटको घटनापछि जसरी मिडियामा जुन तरिकाको कुरा उठ्यो त्यसले पनि पढ्यो होला, देख्यो होला। र हिजो बेलुका सोध्ने बेलामा त्यसले मलाई के सोध्यो भने, बाबा म पनि सानो जातको हो भनेर सोध्यो मलाई। म एकछिन त मेरो टाउको घुम्यो, के भने के भने फिल्म लेखेको छु, गीत लेखेको छु, इन्टरभ्यू दिएको छु, सबैले सम्मान गरेर पनि भन्छन्, अगुवाई भन्छन्, लिडर भन्छन्, के के भन्छन्, तर मेरो छोरालाई सम्झाउन सक्ने वर्ड कहीँ पनि शब्द पनि भेटिनँ मैले। मेरो छोराको परिचय के? मनमा नै सोचेँ मेरो छोरा अब कुन अवस्थामा हुर्किन्छ। हिजोको दिनमा त्यो साथीसँग अगाडि बाइकमा हुर्किरहेको साथीलाई मेरो छोराले के सोच्छ कि मेरो साथी मभन्दा ठुलो जातको हो, मेरो पछाडि आइरहेको अर्को साथी मभन्दा ठुलो जातको हो। त्यो मानसिकता लिएर मेरो छोरा हुर्किन्छ। मेरो छोरा के माथि अरू सर माथि जाने एउटा लेभलमा पुग्ने त्यो हैसियत, बराबरको हैसियतलाई लिएर तिम्रो छोरा हुर्किन्छ। अब मेरो छोराको मनोबल गिरेको जस्तो फिल भयो मलाई एकदमै गाह्रो भयो। त्यो बलियो दिमागमा मैले कसरी उसलाई अझ होइन, तिमी यो समाजको महान व्यक्ति हौ, यो समाजको एउटा उच्च लेभलको एउटा व्यक्ति हौ भनेर कुन शब्दले त्यसलाई सम्झाउने, एकदमै गाह्रो भयो। सक्दै सकिनँ। म तिमीसँग भोलि कुरा गर्छु भनेर म सुतेँ, तर रातभरि निद्रा लागेन। मैले त मेरो छोरा अगाडि थियो, मेरो छोराले मलाई प्रश्न गर्यो। त्यस्तै गरी मेरो छोरा सर हुर्केको अरू पनि युवाहरू छन्, अरू पनि बच्चाहरू छन्। त्यो कुरा ती युवाहरूलाई पनि हानिरहेको होला, मेरो छोराकै एजको बच्चाहरूलाई पनि हानिरहेको होला। उनीहरूको बाबुआमाले कसरी सम्झाउँछन् मलाई आइडिया भएन। अवश्य पनि भन्ला, त्यो सानो जातको हो, म ठुलो जातको होस्, मेरो अवस्था यो हो, त यस्तो होस् त्यस्तो होस् भनेर सम्झाउला। तर मैले मेरो छोरालाई कसरी सम्झाउने, मैले कुनै ओड भेटिरहेको थिइनँ। र बिहान चिया खाने क्रममा सम्झाउनु त पऱ्यो मैले छोरालाई, मसँग एकछिन बस भने मैले, तिमीलाई एप्पल थाहा छ है, स्याउ? अँ थाहा छ बाबा। चिसोमा फल्ने स्याउ, चिसोभन्दा अलिक तल पहाडमा फल्ने स्याउ अनि तराईमा फल्ने स्याउ, वातावरण अनुसार हावापानी अनुसार त्यो स्याउको आकार अनि त्यो स्याउको स्वाद फरक हुन्छ। त्यस्तै गरी हिमाली भेगमा हुर्केका मान्छे, पहाडी बिचमा हुर्केका मान्छे अनि तराईमा हुर्केका मान्छे, वातावरण अनुसार उनीहरूको हाइट, उनीहरूको रङ र उनीहरूको अवस्था अनुसार उनीहरूको आकार फरक हुन्छ। स्याउ त स्याउ नै हो जहाँ फले पनि, त्यसको स्वाद अनुसार, त्यसको गुण अनुसार त्यसको मूल्य तिर्छन् मान्छे। त्यस्तै गरी मान्छे पनि, मान्छे त मान्छे हो जहाँसुकै बसोस्, ऊभित्र भएको गुणले मान्छे ठुलो हुन्छ, जातले ठुलो हुँदैन बाबु। त्यसैले हामी स्याउ बनौँ, एउटा सही व्यक्ति बनौँ, तर गुणिलो बनौँ। जतिले पनि नकारात्मक सोच राख्छन्, जसले एकअर्कालाई बुझ्दैन तिनीहरूलाई मात्रै नकारात्मक कुरा राख्छ। तिमी यो समाजको महान नागरिक हौ, यो जात भन्ने कुरो मान्छेले छुट्याएको हो, तिमी सानो जात होइनौ, यो तिमी समाजको महान नागरिक मात्रै हो, बुझ्यौ होइन भनेर मैले उसलाई सम्झाएँ। धन्यवाद। मैले यसमा धेरै बोलिराख्नु पर्दैन। हामी कता अगाडि बढ्दैछौँ, यहाँ जति पनि देखेको छु लिडरहरू हुनुहुन्छ, सञ्चालकहरू हुनुहुन्छ। मेरो यति मात्र आशय छ, जो अरू जातिबाट लिडरसिप गरिरहनु भएको छ, पार्टीगत रूपमा भएको छ, उहाँले के सोचेर त्यसलाई अगाडि बढाउनुहुन्छ त्योसँग मलाई केही पनि भन्नु छैन। तर मेरो वर्गको नेतृत्व गर्दै जो अगाडि बढ्नुभएको छ उहाँले के बुझ्नु पर्यो भनेदेखि मैले एउटा सानो 5 लाखको राहत सङ्कलन गरेको थिएँ जाजरकोटको घटनाको लागि भनेर। त्यो पैसा अहिले जम्मा भएको छ, त्यो पैसालाई मैले ठाउँमा पुर्याउने कोसिस गरेँ र साथीहरूसँग भने यो पैसालाई कसरी पुर्याउने होला, एकदम गाह्रो छ, टाढा पनि छ, कसरी पुर्याउने होला, कोही सम्बन्धित मान्छे भेट्यो भने। एकजना साथीले भन्नु होइन, त्यो त तपाईँले दुःख गरेर तपाईँले साथीहरूसँग हजुर लौ न तपाईँ भनेर पैसा कलेक्सन गर्नुभएको, अरूलाई दियो भने त क्रेडिट अरूले लिइहाल्छ, अरू चर्चामा आउँछ, अरूले चाहिँ हिट हुन्छ, अरूले चाहिँ मान सम्मान पाउँछ, तपाईँ आफै जानुपर्छ भन्नु। ए बाबा, मैले चर्चामा आउन पैसा कलेक्सन गरेको होइन, मैले समाजसेवा मात्रै गरेर पैसा कलेक्सन गरेको हो भने। त्यस्तै गरी हाम्रो पार्टी चलाउन बस्नुभएका जति पनि नेतृत्व गरेर बढ्नुभएका छन्, यहाँनिर हाम्रो आफ्नै जातले गर्दा तलमाथि होला, तर त्यसमा सक्षम व्यक्ति जो हुनुहुन्छ, चाहे विश्वकर्माबाट होस्, चाहे मुनियाबाट होस्, चाहे कपलर, चाहे साथी जो होस्, यदि त्यसमा चाहिँ दक्ष हुनुहुन्छ, त्यसमा सक्षम हुनुहुन्छ भने सबैजना मिलेर सपोर्ट गरौँ र अगाडि बढौँ। एकअर्कामा फलाना गयो भनेदेखि चाहिँ म तल पर्छु कि यो अगाडि जान्छ कि भन्ने सोचलाई त्यागौँ। त्यसै पनि समाजले हामीलाई छुट्याएको छ, त्यसै पनि समाजले हामीलाई होच्याएको छ। हामीले नकारात्मक सोच राख्यौँ भनेदेखि अगाडि बढ्न सक्दैनौँ। त्यसैले मेरो अनुरोध, मेरो लिडरसिप गर्ने, मेरो वर्गको लिडरसिप गर्ने जति पनि यहाँ लिडरहरू यहाँहरू हुनुहुन्छ, यहाँहरूलाई एकअर्कामा एकजुट भएर अघि बढ्न र कानुनलाई जति सक्दो बलियो बनाउन। अमेरिकामा एउटा मारिँदाखेरि कानुन कति अगाडि बढेको छ। कानुनले गर्दाखेरि कतिबाट एकअर्कालाई चाहिँ उचालेका छन्। तर हाम्रोमा यहाँ एउटा सानो एउटा दलित बलात्कृत भइन् भने दर्ता हुँदैन। हायर कास्टको केटी कोही एउटा दलित केटाले बलात्कार गर्यो भनेदेखि तुरन्तै त्यसले दर्ता गरेर सजाय पनि दिइन्छ। हामी कहाँनिर चुकेका छौँ, कहाँनिर चुकेका छौँ हामी? यो कानुन सञ्चालन गर्नुहुने यहाँहरू सबैजना हुनुहुन्छ। म त कलाकार मात्रै हो, कलाकारले अलिकति कोसिस मात्रै गर्ने हो। गीतबाट हाम्रो दाजुले भने जस्तो चलचित्र बनाएको गीत गाएर मैले भोगेका कुराहरू मैले यहाँहरू समक्ष राखेँ। यहाँहरू सबैजना बुद्धिजीवी हुनुहुन्छ। भोलिको दिनमा जहाँनिर जे आपद अप्ठ्यारो आइपर्छ यो सचेतना लिएर म यहाँहरूको साथमा छु। यहाँहरू सँगसँगै हातेमालो गरेर अघि बढ्नेछु। धन्यवाद। Thank you.
यस कार्यक्रमका सभाध्यक्षज्यू र अतिथिज्यूहरू, यो कलाकारले अघि हामी धेरै कलाकारहरू बोलिसक्यौँ, हामी बोल्न कम जान्दछौँ भन्ने कुराहरू पनि आइसकेको छ। यो मैले पनि महसुस गरेको छु। अब अलिकति यो भनौँ न, विशेष गरेर चाहिँ यो रुकुम हत्याकाण्डसम्म अथवा रुकुम काण्डसम्म आइपुग्दाखेरिको यो सबै चिजलाई मैले पनि थोर बहुत तरिकाले हेरेको छु। र यसलाई हेर्दाखेरि जम्मै कुरा चाहिँ यो जाति विभेद, एउटा विभेदको कारण नै यहाँसम्म आइपुगेको हो। अब व्यक्तिगत मेरो आफ्नो अनुभवलाई हेर्दाखेरि म जुन परिवारमा जन्मेँ र आज यहाँसम्म आइपुगेँ, अघि कतिपय पनि भन्नुभयो कि मेरो पनि सङ्गत चाहिँ नै अथवा मेरो बुवादेखिको पनि मेरो एकदमै मिल्ने साथीहरू, बुवाको पनि मिल्ने साथीहरू, मेरो पनि मिल्ने साथी, उहाँले अघि कुरा गर्नुभयो मेरो साथीको ज्वाइँ साहब हुनुहुँदो रहेछ। हामी सँगै नै हुर्केर आयौँ। त्यो कुरालाई मैले महसुस गरेको छु या गरेको छुइनँ, अहिले फर्केर हेर्दाखेरि चाहिँ साँच्चीकै मैले चाहिँ त्यसलाई सरल तरिकाले मात्रै हेरिरहेको रहेछु। तर त्यो एक किसिमको जातीय विभेद अथवा यो विभेदको विषयमा अलिअलि सुनियो, अलिअलि पढियो होला। तर आज म तपाईँको अभिनेता भएर यहाँसम्म आइपुग्दाखेरिको अवस्थालाई म फर्केर हेरेँ र अस्तिदेखिको यो घटनाक्रममा पनि कहीँ न कहीँ यो आन्दोलनमा पनि कहीँ न कहीँ जोड्यौँ भन्दाखेरि उपस्थित हुनुको लागि चाहिँ नि मैले बोल्नुपर्छ भनेर नै मलाई डर लाग्ने। भनेको मतलब यो विषयलाई मेरो आफ्नो भोगाइ मात्रै भयो, यो विषयलाई मैले राम्रो तरिकाले बुझ्न सकिनँ अथवा यसको जड कुरा चाहिँ के हो रहेछ भन्दाखेरि समाजलाई चाहिँ मैले राम्रो तरिकाले बुझ्ने कोसिसै गरेको रहेनछु अथवा हाम्रो समाजको जुन संरचना छ त्यो चाहिँ त्यसलाई चाहिँ पढ्नुको त पुरै परै जाओस्, मैले राम्रोसँगले बुझ्न सकेको छैन रहेछु भन्ने मलाई महसुस भयो। अनि त्यस कारणले चाहिँ हामी सतही तरिकाले हेर्दाखेरि र सतही तरिकाले हेरेर मात्रै हामीले केही कुराहरू बोलिँदो रहेछ। आज मैले बोलेको कुराहरू पनि त्यस्तै सतही कुराहरू मात्रै नै हुन सक्ला। तर अबको दिन अथवा त्यहाँदेखि चाहिँ मलाई झकझकायो कि यत्रो लामो समयदेखि हामी चाहिँ कहाँ छौँ, मेरो भूमिका चाहिँ के त, यो समाजमा मेरो भूमिका के त, म चाहिँ कहाँनिर छु त, मैले गरेको के त भन्ने कुराहरूले चाहिँ झकझकाइरहँदो रहेछ। अब जस्तो 61 सालतिर होला आहुति दाइले लेख्नु भएको एउटा टेलिसिरियल दलनमा मैले एउटा कलाकारको भूमिका भएर त्यहाँसँग पुग्ने मौका पाएको थिएँ। र जुन ठाउँमा हामी सुटिङ गरिरहेको थियौँ त्यहाँनिर एकजना गैर दलितको चाहिँ नि पसल थियो जहाँ चाहिँ नि धेरै कुराहरू पाइन्थ्यो र त्यहाँ हामी सहज रूपले चाहिँ खास जाने कारण चाहिँ एउटा टेलिफोन थियो। टेलिफोनको कारणले त्यो ठाउँमा हामी चाहिँ सम्पर्क गर्नु, आफ्नो घरसम्म सम्पर्क गर्नु जाँदाखेरि चाहिँ त्यहाँसम्म हामी दैनिक रूपमा जान्थ्यौँ र उहाँले हामीलाई भनिरहनुहुन्थ्यो कि तपाईँहरूले यी दलितहरूलाई धेरै नउचाल्नुहोस्, आज तपाईँहरूले छोडेर गएपछि मेरो टाउकोमा टेक्छ भोलि भन्नुहुन्थ्यो कि। मतलब त्यो किसिमको हाम्रो समाजमा त्यस्तो किसिमको सोच भएको मान्छे आजभन्दा 16, 17 कति वर्ष 15 वर्ष अगाडिदेखिको आजसम्म पनि त हामी त्यही अवस्थामा छौँ। मतलब त्यो बेलादेखिको मैले लाग्दाखेरि अथवा त्यो बेलादेखि मैले बुझ्दाखेरि त्यो मेरो बुझाइ मैले कहाँ प्रयोग गरेँ होला त? म एक सामान्य एक नागरिकको हिसाबले अथवा कलाकारको हिसाबले उहाँलाई मैले के भनेर सम्झाएँ होला त, अथवा त्यो समाजलाई मैले कहाँनिर के बुझाएँ होला त, अथवा मेरो भूमिका के थियो होला त? यो चिजहरूले मलाई आज पनि झस्काइरहन्छ। र यो जति पनि पछिल्लो समयमा थुप्रै किसिमको यो एउटा यो त भनौँ न एक हिसाबले यो धेरै ठाउँमा आएको, धेरै आवाज उठेको यस्ता घटनाहरू, यो घटना हो, यो प्रतिदिनकै घटना होला, योभन्दा यसरी गर्ने हो भनेदेखि कति घटनाहरू यसरी घट्यो होला र उनका परिवारले के भोगिरह्यो होला, त्यो समाज चाहिँ कस्तो किसिमको समाज चाहिँ भइरहेछ। यसको यो घटनाको प्रतिक्रियाहरू मसँग पनि आइपुगेको छ। मैले पर्सनली आफूले पोस्ट गर्दाखेरि यो घटनालाई हेर्दाखेरि मलाई आएको प्रतिक्रियाहरूले म बुझ्न सक्छु कि हामी कुन ठाउँमा छौँ आजको दिनमा। अघि सोमनाथ खनालले भने जस्तो हामी राजनीतिक रूपमा चाहिँ बडा ठुलो खड्को मारिसकेको छ, तर हाम्रो चेतनाको स्तर, हाम्रो समाजको जुन सोच छ अथवा हाम्रो समाजको जुन चेतना छ त्यो चाहिँ जहाँको त्यहीँकै छ। भनेपछि हामी जिम्मेवार एक नागरिक भएर पनि हामीले चाहिँ के चाहिँ गर्न सकिरहेको रहेछौँ। यो कुराहरूले चाहिँ मलाई एकदमै भनौँ न यो पाठ सिकाएको छ, यो कुरा सिकाएको छ। र यहाँ आएर मैले बोल्न म डराइरहेको थिएँ, मतलब कि के बोल्ने त मैले अघि भन्नुभयो जस्तो मैले भोगेको पनि छैन, मैले देखेको छु, देखेको आधारमा मैले कति भोगेको, मैले आफूले कति कुरा भन्न सक्छु त। तर देखेको कुरालाई पनि मैले त्यहाँनिर कुनै प्रतिक्रिया दिएँ अथवा के भने भनेदेखि कमसेकम त्यो समाजमा केही न केही किसिमको एक किसिमको भनौँ न कि एउटा तहसम्म त केही न केही त त्यसले त्यो रियाक्ट भएर केही न केही कुरा त आउँछ होला, त्यति भूमिका मैले खेलेँ त जस्तो पनि लाग्छ। त्यस कारणले यो जम्मै चिज हुनुको लागि चाहिँ के रहेछ भने हामी युवा अथवा हामी अभिनेता अथवा सबै चिज हामी युवा वर्गमा चाहिँ एक किसिमको समस्या मैले देखेँ। त्यो चिज चाहिँ भनेको हामीले हाम्रो समाजलाई राम्रो तरिकाले बुझ्न सकेनौँ। समाजको संरचनाको विषयमा अथवा अन्य कुरामा त आहुति दाइले धेरै कुरा भनिसक्नु भएको छ, त्यतिसम्म पनि होइन। हाम्रो समाजलाई चाहिँ अघिदेखि भनिरहेका छौँ हामी यति विविधतामा हामी बाँचेको छौँ, यति विविधतामा हाम्रो विविधता छ, यो कुरालाई हामीले कतिको स्वीकारेका छौँ त भन्न मात्रै हो कि अथवा हामीले दैनिक रूपमा पालना पनि गरिरहेका छौँ। मेरो विविधता, मेरो परिचय के हो मैले खुल्ला रूपमा मैले पनि राख्न पाउँछु होला त, तपाईँहरूको त कुरै फरक जाओस्, मेरो आफ्नै कुरा पनि मैले राख्न पाउँछु त, मलाई चिन्नुहुन्छ होला त अरूले, यस्तो कुराहरू आउँछ। त्यस कारणले मैले चाहिँ देखिरहेको कि यो कुरा हो हाम्रो अबको भूमिका, विशेष गरेर हामी अभिनेता भनौँ अथवा नाट्यकर्मी, रङ्गकर्मी अर्थात् सिनेमामा काम गर्ने अथवा कलाकार, हामी गीत सङ्गीतमा काम गर्ने, लेख्ने, समकालीन जो लेखिरहनु भएको छ उहाँहरूको सबैको भूमिका चाहिँ नि के हुनसक्छ होला भन्दाखेरि पहिलो कुरा चाहिँ लेख्ने, भन्ने, बोल्नेको त आफ्नो ठाउँमा छ, तर मैले देखेको चाहिँ त्योभन्दा पनि गहिरो तरिकाले चाहिँ हामीले हाम्रो समाजलाई एकपटक अध्ययन गर्नुपर्छ होला, बुझ्नुपर्छ होला अथवा पढ्नुपर्छ होला, मलाई लागेको मेरो आफ्नो कुरा चाहिँ। र आजको दिनदेखि भनौँ न यहाँसम्म यसरी मैले यो अवसर दिनुभयो यसरी बोल्नेको यो विषयमा मलाई थाहा छ, विभेदको विषयमा थाहा छ, तर म कति बोल्न सक्छु, यसको विषय के हुनसक्छ, त्यो बहुतै अप्ठ्यारो हुँदो रहेछ। यो भनेको मेरो अध्ययनको कमी हो, मेरो पढाइको कमी हो, मतलब कि मैले समाज अध्ययनको कुरा मेरो कमजोरी हुनसक्छ। यो चिजलाई पनि मैले महसुस गर्दै र यो हाम्रो यो किसिमको यो तपाईँहरूको आन्दोलन अथवा हाम्रो आन्दोलन, यो हाम्रो समाजको एक किसिमको आन्दोलनलाई राम्रोसँगले बुझ्ने कोसिस पनि गर्दै र सबै आन्दोलनलाई समर्थन गर्दै र मेरो आफ्नो कुरा यहाँ राख्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
आजको यस कार्यक्रमको सभाध्यक्ष पूर्व मन्त्री रतन मानवज्यू र अन्य मानवज्यूहरू र विशिष्ट महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू र मेरा समकालीन साथीहरू, सबैलाई म शम्भु राईको हार्दिक हार्दिक अभिवादन नमस्कार गर्दछु। 2034 साल 35 सालतिर मानिस छुत अछुत हुन्छ म भन्दै भन्दिनँ, जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ, सारङ्गी बजाउँदै गाउँदै गीत सुनाउँदै आइपुगे मुङलाङमा मनको घाउ बिसाउँदै भन्दै 34-35 सालतिर जनताको घर आँगन दैलो कुना काप्चातिर गीत सङ्गीतको माध्यमबाट जाति विभेद र वर्गीय मुक्तिको लागि सांस्कृतिक तर्फबाट लड्दै हिँड्दाखेरि, बिउनाउँदै हिँड्दाखेरि त्यतिखेरका पञ्चायती व्यवस्थाले हामीलाई कुट्यो, कालो मोसो दल्यो, कानिला मुनि तिन कानिला मुनि घोक्राएर मुन्टाइदियो, कहिले थानामा लान्थ्यो, कहिले जेलमा लान्थ्यो। जेलमा लगेर थानामा लगेर पुलिसहरूले बेलुका अलिअलि जाँडपानी खाएर आएर थुनिराखेको ठाउँमा हामीलाई भित्तामा हात प्रसार लाएर श्रीमान गम्भीर भन्ने गीत गाउन लाउँथ्यो, राष्ट्रिय गान गाउन आउँथ्यो। हामी गाउँ गाउँबाट बस्ती बस्तीबाट यो देशको मुहार फेर्नलाई उठाउँदै जाँदाखेरि उसले चाहिँ कम्फू कराते चाहिँ प्र्याक्टिस हामीमाथि गर्थ्यो। त्यतिखेर जेल नेल दियो, कुट्यो, हामी लड्दै गयौँ, यो आवाजहरू उठाउँदै गयौँ। 46 साल आयो, बहुदल आयो, धेरै कुराहरू परिवर्तन भयो जस्तो फिल भयो। त्यतिखेर त जेल नेल र कुट्ने र कालो मोसो दल्नेसम्म मात्रै भयो। अहिले बहुदल हुँदै गणतन्त्र आयो, मान्छे मार्न थाल्यो, मार्नै थाल्यो। भनेपछि व्यवस्था परिवर्तन भएर न्याय इन्साफ नपाएर तपाईँ हामीले जिउनु परेको छ। जातिगत रूपमा भन्ने हो भने मेरो सबैभन्दा प्रिय जाति यदि भन्नै पर्दाखेरि दलित समुदाय मेरो अत्यन्तै मेरो हृदयदेखि मैले मानेको जाति हो। किनभने म गाउँमा, स्कुलमा, हाट बजारमा, बिहा भोज भतेरमा, बिहामा अझ सबैभन्दा पहिला दमाई दाइहरूले बजाउने सनाई र नरसिंहा टेम्कु तमा पहिला फुर्काएर बजाउन मन पर्थ्यो। र मेरो घरको खुकुरी हँसिया कोटे कोदालोलाई पानी लाउन म उहाँहरूसँग सँगै हुन्थेँ, या त कि उहाँहरूले भ्याउनु भएन म आफ्नै घरमा आगो बालेर होइन कोइला तताएर आफै पानी लगाउँथेँ। भने मलाई त्यति मन पर्थ्यो। तर मेरो भनाइ के भनेदेखि संसारमा मानव जातिहरूमा जातै छैन भन्छु म त। यदि जात छ भने एउटा महिला एउटा पुरुष मात्रै दुई जात छ, महिला पुरुष। त्यसैले मैले भन्ने गरेको छु, यदि साँच्चीकै यो छुवाछुत जाति विभेद अन्त गर्नुपर्छ भने मानवजीहरू हुनुहुन्छ, सबैले सबै पार्टीका दलहरूले आफ्नो आफ्नो घोषणापत्रमा लेखिदिनुहोस् र आफ्नो आफ्नो वर्गीय सङ्गठनहरूलाई निर्देशन दिनुहोस्, ताकि यो देशमा छुवाछुत भेदभाव गर्न पाइँदैन भनेर प्रत्येक कार्यक्रममा, प्रत्येक कार्यक्रमहरूमा, प्रत्येक सभाहरूमा, सम्मेलनहरूमा जातीय छुवाछुत भेदभावको बारेमा पनि अवेरनेस गर्ने कामहरू गर्नु पर्यो। लेखिनु मात्रै भएन, लेखिनु मात्रै भएन। महिला अध्यक्ष हामीले बोल्ने भन्दा भावनाका कुराहरू त कति हुन्छन् होइन, तर अगाडि जाने कुराहरू यो चिजहरूलाई कसरी क्लियर गर्ने, चाहे जुनसुकै दलको होस्, आफ्नो आफ्नो सङ्गठन मार्फत त्यो जानुपर्छ र त्यसलाई क्लियर गर्दै जानुपर्छ। मैले अस्ति यो रुकुमको घटना घटिसकेपछि मैले एउटा लेखेको थिएँ, त्यो एउटा मेसेन्जर र फेसबुकमा लेखेको थिएँ। 34-35 सालदेखि मानिस अछुत अछुत हुन्छ म भन्दै भन्दिनँ, जाति र पार्टी छुट्याउने रीतलाई म मान्दै मान्दिनँ, सारङ्गी बजाउँदै गाउँदै गीत सुनाउँदै आइपुगे मुङलाङमा मनको बह बिसाउँदै। सारङ्गी बजाउँदै गाउँ बस्ती सहर बजारमा जातीय मुक्ति वर्गीय मुक्तिको लागि आजसम्म निरन्तर यो जिन्दगी लागिरहेको छ, लागिरहनेछ। जात भनेको जन्म दुईटा हुन्छ, एउटा महिला अर्को पुरुष। अब जाति राख्ने हो भने, अब जाति राख्ने हो भने देश नेपाल, जात नेपाली राखौँ, सबैको रगत रातो हुन्छ।
जाति भेदभाव नगरौँ, जय नेपाल जय नेपाली भनेर एउटा स्ट्याटस लेखेको थिएँ। भने हामी अघि हाम्रो डम्बर पहाडीजीले अलिकति थोरै कुरा उठाउनु भयो, कथित दलित भनेर। वास्तवमा हामी आफै आफै किन सानो जाति भनेर दलित भनेर किन भन्ने, मलाई त्यस्तो लाग्छ। अलिकति एउटा मेरो व्यक्तिगत धारणा पनि हुनसक्छ। त हामी देश नेपाल भएपछि जात नेपाली राखौँ न, सकिगयो। मैले जनयुद्ध आन्दोलन 56-55 सालतिर हुँदै गर्दाखेरि मैले एउटा भन्ने गर्थेँ, पर्सनल साथीभाइ भेटघाट हुँदाखेरि, राजा ज्ञानेन्द्र, त्यतिखेरका राजा ज्ञानेन्द्र यदि म भइदिएको भए सबै दलहरूलाई दल पार्टी खोल्न छुट दिनुपर्छ, माओवादीलाई साम्यवादी आर्थिक नीति दिनुपर्छ, नेपाली जनतालाई एकमुष्ट आफ्नो सङ्घमा आफ्नो सिरपेच पनि जोगाउँदै जाने हो भनेदेखि राजा ज्ञानेन्द्रबाटै सुरु गर्नुपर्छ। श्री 5 महाराज राज ज्ञानेन्द्र त्रिविक्रम शाहदेव भनेर नभन्ने, श्री 5 महाराज राज ज्ञानेन्द्र नेपालीबाट सुरु गर्नुपर्छ, गिरिजाप्रसाद कोइराला होइन गिरिजा नेपालीबाट सुरु गर्नुपर्छ। यसरी मैले भन्ने गर्थेँ र आज पनि म भन्छु, देश नेपाल जात नेपाली हुनुपर्छ। यो अभियान हामी सबैबाट सुरुवात भयो भने हामी सबै एउटै हौँ, हामी एकै हुनुपर्छ, हामीमा विभेद हुनुहुन्न। यसैले अघि मैले अलिअलि सुने, हामी अलिक तपाईँहरूको समस्या हो, हामी त अलिक दोस्रो हो, तपाईँहरूले गरे हामी समर्थन गर्छौँ भन्ने हो। यो समस्या हाम्रो हो, तपाईँहरूको भन्दा पनि हाम्रो हो यो समस्या। हामीबाट सुरुवात हुनुपर्छ। हामीले अब कलाकार राजनीतिज्ञ सबैबाट हामीबाट सुरुवात गर्नुपर्छ। हुन त अब यो यहाँ राजनीतिकै हुनुहुन्छ, अब यत्रो यत्रो हाम्रो आवतीजी हुनुहुन्छ होइन, अब यसको बारेमा त हामीले के कुरा गर्ने, तर राजनीति गर्ने राजनेताहरूले चारवटा कुरा, राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक। यो राजनीतिक, सांस्कृतिक, आर्थिक, सामाजिक कुराहरूमा अप्ठ्यारो परेको बेलामा, भूमिगत भएको बेलामा यी चारवटा विषयहरू उठाइन्छ। जब आफूलाई सहज हुन्छ, खुल्ला मैदानमा आइन्छ, तब सांस्कृतिक र सामाजिक कुराहरू बिर्सिन्छन्। त्यो बिर्सेको कारणले यो समस्या पनि भएको हो। राजनीति जब राजनीति र आर्थिकमा मात्रै बढी केन्द्रित हुन्छ, त्यो भएको कारणले गर्दाखेरि यो समस्या भएको हो। र अब हामी सबै तह तबकाबाट यी समस्याहरूलाई, यो जाति भेदभाव छुवाछुतलाई अन्त्य गर्नका लागि, हामी सबै नेपाली, हाम्रो जात नेपाली बनाउनका लागि विभिन्न दल राजनीतिक पार्टीहरू छन्, त्यसका विभिन्न जनवर्गीय सङ्गठनहरू छन्, हाँगा बिगाहरू छन्। नेताले त्यो आफ्नो सङ्गठन मार्फत यो विषयमा पनि घरिको ढङ्गले चाहिँ प्रत्येक घर घरमा, प्रत्येक व्यक्तिमा, जनता माझमा यो धामी झाँक्री बोक्सी ये जात पात यस्ता कुरा छन्, यसलाई क्लियर गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई। समय नाघिसके जस्तो छ, धेरै नबोलौँ, मैले भन्ने कुरा यिनै हुन्। अब यो विषयमा हामी धेरै कुरा छलफल गर्न सकिन्छ र यसको बारेमा धेरै अभियान लान सकिन्छ। र यहाँले मानवज्यूहरूले, मन्त्रीज्यूहरूले यो विषयहरूमा उठाउनु पनि पर्यो, आफ्नो पार्टीमा, आफ्नो सङ्गठनमा यो विषयहरू छलफल चलाउनु पर्यो क्या, होइन? कलाकारले त अब एउटा गीत गाउँछ, एउटा भन्दै जान्छन्, कला एउटा तत्कालको लागि त्यो कुरा त ठिकै होला भन्ने हुन्छ, तर यसलाई पूर्ण रूपमा रूपान्तरण गर्नका लागि चाहिँ सशक्त यसको चाहिँ आन्दोलन या नभएदेखि यो षड्यन्त्र भइरहेको छ। एकातिर जातीय भेदभाव छुवाछुत गर्नु हुँदैन भन्ने, एकातिर होइन त्यही रुकुममा होइन छुवाछुत मुक्त भनेर गरी घोषणा गरिएको ठाउँ होइन त, आज त्यही ठाउँमा चाहिँ आज के भयो? यस्तो घटना हुनु हुँदैन थियो, तर भइरहेको छ र अब चाहिँ हुन दिनु हुँदैन, मलाई त्यस्तो लाग्छ। र मैले यति भन्दा भन्दै कहीँ कतै तलमाथि भए क्षमा दिनुहोस्। धन्यवाद, नमस्कार।
सभाको अध्यक्षहरूलाई विद्वानहरू, पत्रकार साथीहरू, सबभन्दा पहिले म को हुँ, यो बुढो को हो, किन बोल्दैछ भन्नुहोला। जेनेरेसन ग्याप भयो। कुनै समयमा एकलौटी बेली सम्राटको उपाधि लिएको मान्छे अहिले बुढो शिकार नपाएको बाघ जस्तो तपाईँहरू समक्ष बोल्दैछु म। यो बोल्नेको विषय सुन्दा मलाई लाज लाग्यो। बाहुन योनिमा जन्मिए म, त्यही भएर सुरक्षित छु म। दलित भइदिएको भए म पनि असुरक्षित हुने रहेछु। यो विषयमा बोल्नु पर्दा मलाई लाज लागिरहेछ। यो कसले गर्यो? राज्य संयन्त्रले किन यस्तो विभेद गर्यो? क्रान्तिका ठुल्ठुला नारा दिए मान्छे मार्न हो कि जस्तो लाग्छ मलाई। म पूर्वको मान्छे, म झापाको मान्छे। मेरो जवानी चाहिँ मैले टेलिभिजनमा बिताएँ। हाम्रोतिर यस्तो छैन र थिएन, किनभने चेतना साह्रै छिटो पूर्वमा पहिले छिटो नजिकमा दार्जिलिङ बङ्गाल थियो। पश्चिमतिर अहिले पनि छाउपडीमा मर्ने मान्छेहरू अस्ति डोटी गएको थियो गोठ एउटा सुटिङमा। छाउपडी देखेँ, तिनै छाउपडीका गोठबाट जन्मेका छोरी चेलीहरू पनि +2 गरेका पनि भेटिए। तिम्रा आमालाई अझै पनि यहाँ इन्फेक्सन हुन्छ, साँपले टोक्छ, तिमीलाई बिए पास गराएको किन भन्दा ती छाउपडीका गोठ लडाउँछे छोरीले भन्ने हिसाबले पढाएको। त्यहाँ अलिकति क्रान्तिको छ्वास्स हालिदिएर आएको थिएँ म, तर मेरो त्यो छ्वास्सले काम गरेको छ जस्तो लाग्दैन। समाज क्रोनिक छ, अक्षरसँग टाढा छ, त्यस कारणले गर्दाखेरि यस्ता घटनाहरू घटिरहन्छन्। मान्छे मर्यो, दलित मर्यो भन्छ, मान्छे मर्यो भन्दैन। अब अघि एकजना विद्वानले बोलेर जानुभयो, तपाईँहरूको क्रान्ति पुगेको छैन, क्रान्ति गर्नुहोस्, हामी बाहिरबाट। त्यो त कुनै अर्थै भएन। म त्यो विचारसँग अलिक सहमत भइनँ। हामी सबैले क्रान्ति गर्नु पर्यो। हामी सबै मानव इतिहासमा मानवका लागि, नागरिकताका लागि लडेका छौँ भने म बाहुन, तपाईँ दलित, तपाईँ लड्नुहोस्, यो तपाईँका मान्छे मरे होइन, आफ्नो रगतको मान्छे मरेको फिलिङबाट यो क्रान्ति गर्न पर्यो। र एउटा भनाइ छ नि, यहाँ सदनमा पनि सुनिन्छ यो भनाइ, अस्ति सुनेको थिएँ मैले, त्यसैलाई रिपिट गरेँ। सुतिया मान्छे उठाउन सजिलो छ, तर सुतेको अभिनय गर्नेलाई उठाउन गाह्रो छ। अहिले अभिनय चलिरहेछ, यही थाहा नपाएसम्म गरेर। अब कसरी झकझक्याउने? तपाईँ साँच्चै निदाउनु भएको छ भने उठ्नुहोस् भन्ने अवस्था छ। लाजमर्दो कुरा हो यो। प्रेम गरिन् एकजना ठकुरीकी छोरी होइन ती, अनि एउटा दलित 4जना 5जना 6जना साथी लिएर आयो। मेरो अन्तर्जातीय प्रेम एउटा स्वरूप पाउने भयो भनेर। कस्ती कस्ती प्रेमिका ती, जसले एउटा नयाँ युगको सुरुवात गर्नका लागि त्यो प्रेम खुलाएर कलकल बग्ने सरिता जस्तो त्यो प्रेम बग्नु पर्थ्यो, तर उनको प्रेमी खोलामा बग्न पुग्यो उनका अभिभावकहरूले षड्यन्त्र गरेको उनले। नआइज तँलाई मार्दैछन् भनिदिएको भए कमसेकम ती 6जना मान्छे त बच्थे। यस्ता मान्छेहरूलाई प्रेम गर्ने अधिकारै छैन। हामी त कलाकार मान्छे हौँ, मानवीय संवेदनाले पोल्छ हामीलाई। एउटा मान्छे भोको बसेको खबरले पनि कहिलेकाहीँ रातभरि अनिदो बनाउँछ हामीलाई। हामी बेग्लै फाँटका मान्छे हौँ कि जस्तो लाग्छ। यहाँ हाम्रो मिन सर हुनुहुन्थ्यो, माननीयजी मन्त्री नै हुनुभयो भन्दा अप्ठ्यारो। राजनीतिक फाँटका मान्छेहरू अलि रुखा हुन्छन् र हामीसँग उहाँहरूको विचार त्यति मिल्दैन। हामी अभिनेता, उहाँहरू नेता, तर पनि त्यहाँभित्र मान्छे छ त मान्छेले मान्छेलाई कसरी मार्न सक्छ? यिनै प्रश्नहरूले रुमलिन्छ यो बुढोलाई समाजमा। त्यसैले अभियानलाई अर्कै प्रकारले लैजाउँ, छोड्नु हुँदैन। मान्छेको अधिकारका लागि लड्न पर्यो हामीले। यो दलित शब्द हटेको हेर्न चाहन्छु म। कसरी हटाउने यो शब्दले? हामीहरू ठगिराखेका छौँ। हामी आरक्षणको कुरा गरिरहेछौँ। तपाईँले आरक्षण दिइसकेपछि सरकार चलाउने माथिका नायकहरूले भन्ने तपाईँले मागे आरक्षण दिइरहेछ, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, दलितबाट माथि कहिले उठ्ने त यस्तो खालको जवाफबाट। त्यसैले यी शब्दहरू मेटिनु पर्यो। पटक पटकका क्रान्तिहरू अधुरै छन् जस्तो लाग्यो। हामीले निकै फटाहा मान्छेहरूलाई पनि अनुमोदन गऱ्यौँ, परिवर्तन होला, हामीभित्रको विभेद अन्त्य होला भनेर, तर त्यो देखिएको छैन। यसलाई देखाउनका लागि सशक्त रूपमा अगाडि बढौँ। हाम्रा अभिव्यक्तिहरूले, हाम्रा साथहरूले, हाम्रा उपस्थितिहरूले ती मर्ने मान्छेले पनि न्याय पाउन् र भोलि यस्तो घटना नघटोस्। म कति सुरक्षित? मैले दलितकी छोरी ल्याउँदा मलाई यस्तो कारवाही हुँदैन, म मर्दिनँ। तर मेरी छोरीले दलितसँग गर्दाखेरि दलितले मर्नुपर्ने, योभन्दा विवेक शून्य अवस्था कहिले हुन जान्छ? लाज मर्दो विश्वमा नेपालमा यस्तो छ अरे, जात जातका कुराले मान्छे मारिन्छन् रे। डाक्टर कसको बेइमान, पानीमा डुबेर मरेको मान्छेहरूलाई यसको पानी खाएर होइन यो लडेर मरेको भन्ने रिपोर्ट दिन्छ, कानुनले सबुत खोज्छ। पुलिस कस्तो होला उसको रिपोर्ट त्यही अनुसारको हुन्छ, त्योभन्दा पनि माथि सरकार कस्तो होला त्यो विवेक शून्य। त्यसैले म यो जमातलाई साँची राखेर सरकारसँग अनुरोध गर्छु, एटलिस्ट हामी कोरोनासँग लड्ने कि बाढी पहिरोसँग लड्ने कि यस्तो विवेक शून्य अन्याय अत्याचारका लागि सडकमा आएर लडाइँ गर्ने कि कमसेकम न्याय त देऊ। अन्न त तिमीले दिँदैनौ, पानी दिँदैनौ, पैसा दिँदैनौ, ठुलै ठुला बस्ने मान्छेहरूलाई मात्रै सुविधा चाहिएको छ, जनतालाई एउटा रोटी चाहिएको छैन। राष्ट्रपतिका खुट्टा भिजाउँछन्, करोडको कार्पेट चाहिएको छ। जनताबाट आएका मान्छे 70 जना सेक्युरिटी लिएर बसेका छन्, कसको डर हो यिनलाई? हामीले त अनुमोदन गरेका छौँ, निर्विवादमा जनताका लागि लडेका छौँ र तर्क सेवाहरूको विश्वास छ। त्यसैले अगाडि बढौँ। पर्सनली मेरो तपाईँहरूलाई हरेक क्रियाकलापमा निम्तो दिनुहोस्, म आउँछु र यसलाई एउटा किनारा दिउँ भन्ने मेरो आग्रह साथ तपाईँले बोल्ने अवसर दिनुभयो। मैले के गल्ती बोलेँ पनि मैले माइक।